जेनजी आन्दोलनपछिको पहिलो ऐतिहासिक प्रतिनिधि सभा निर्वाचन बिहिबार भएको छ। मतदान प्रक्रिया शान्तिपूर्ण, व्यवस्थित र उल्लासमय वातावरणमा सञ्चालन भइरहेको निर्वाचन आयोगले जनाएको छ। युवादेखि ज्येष्ठ नागरिकसम्मको उत्साहपूर्वक सहभागिता रहेको छ। एक दुई स्थानमा सामान्य विवाद र झमेला देखिए पनि समग्रमा देशभर मतदान केन्द्रहरूमा उल्लासपूर्ण र व्यवस्थित वातावरण देखिएको छ। सर्वाधिक चर्चाको केन्द्रमा रहेका रासोपाका वरिष्ठ नेता बालेन शाहले सिनामंगल स्थित अन्नपूर्ण इङ्ग्लिस स्कुलमा रहेको मतदान केन्द्रबाट मतदान गरेका छन्। तर उनी भने झापा 5बाट चुनावी मैदानमा छन्, जहाँ उनका मुख्य प्रतिस्पर्धी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हुन्। यद्यपि उनी स्वयं काठमाडौँ क्षेत्र नम्बर 2 का मतदाता भएकाले उनले आफ्नै लागि मतदान गर्न पाएनन्। कालो कोट, प्यान्ट र सेतो टी-सर्ट लगाएर बिहानै सिनामंगल स्थित अन्नपूर्ण विद्यालय पुगेका बालेनले लाइन बसेर मतदान गरेका थिए। तर उनले सञ्चारकर्मीहरूसँग कुनै संवाद गरेनन्। उनको यो मौनता र द्रुत बहिर्गमन आफैमा सांकेतिक थियो। उनी आफ्नै सवारी हाँकेर भिड छिचोल्दै गन्तव्यतर्फ लागेका थिए। सामाजिक सञ्जालमा तीखो र आक्रामक टिप्पणीका लागि परिचित हर्क साम्पाङ मतदान केन्द्रमा भने निकै शालीन र भावुक रूपमा प्रस्तुत भए। टाउजर ज्याकेट र शिरमा ढाका टोपी ढल्काएका उनी आफ्नी 83 वर्षीय मातालाई डोहोर्याउँदै मतदान केन्द्र पुगेका थिए। जतिबेला उनलाई चुनावी अपेक्षाबारे सोधियो, उनले फेसबुकको शैलीभन्दा निकै नरम स्वरमा आफू जित्ने र जनतालाई जिताउने बताए। एकतर्फ उत्साहको माहौल रहँदा केही ठाउँमा भने निर्वाचन बहिष्कार भयो। दार्चुलाको अपी हिमाल गाउँपालिका 3मा ओखलढुङ्गाको एक मतदान केन्द्र, दाङको बबई गाउँपालिकाका निकुञ्ज पीडित लगायतका ठाउँमा निर्वाचन बहिष्कार भएको छ। स्थानीयले पूर्ववत निर्णय अनुसार नै नो भोटको नीति अवलम्बन गरे। नौगाड र अपी हिमालका दुई मतदान केन्द्रका 346 मतदाताले राज्यसँगको असन्तुष्टिका कारण मतदान बहिष्कार गर्ने जुन अठोट लिएका थिए। यता ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 7 टोक्सेल स्थित शहीद स्मृति आधारभूत विद्यालयमा रहेको मतदान केन्द्रमा हालसम्म एकजना पनि मतदाता मतदान गर्न पुगेका छैनन्। अस्पताल निर्माण गर्ने आश्वासन दिए पनि कोशी प्रदेश सरकारले त्यसलाई कार्यान्वयन नगरेपछि स्थानीय बासिन्दा रुष्ट बनेका हुन्। यही असन्तुष्टिका कारण उनीहरूले मतदान बहिष्कार गरेका हुन्। मतदान केन्द्रमा भने कर्मचारीहरू मतदाताको प्रतीक्षामा बसिरहेका छन्। त्यस्तै दाङको बबई गाउँपालिकाका निकुञ्ज पीडितले निर्वाचन बहिष्कार गरेका छन्। बबई गाउँपालिका वडा नम्बर 1 जिल्ला र वडा नम्बर 7 मलैका स्थानीयले निर्वाचन बहिष्कार गरेका हुन्। स्थानीयले निर्वाचन बहिष्कार गर्दै मतदानमा सहभागी नभएपछि दुई मतदान स्थलमा मतदान सुरु हुन सकेको छैन। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्वमा निकै प्रफुल्लित मुद्रामा देखिए। रातो मफलर र भातगाउँले टोपीमा सजिएका उनले पहेँलो हेलिकप्टरलाई पृष्ठभूमिमा राखेर बालबालिकासँग तस्बिर खिचाए। चितवनमा मतदान गरी सिधै रुकुम पुगेका प्रचण्डको हाउभाउमा आत्मविश्वास र सौम्यता छल्किन्थ्यो। उदयपुर कटारी स्थित तावाखोला मतदान केन्द्रमा एक सुरक्षाकर्मीको हतियार सर्टगन अचानक पड्किँदा मतपेटिकामा क्षति पुग्यो। यद्यपि मतपत्रहरू सुरक्षित रहेकाले ठूलो मानवीय वा प्राविधिक क्षति हुन पाएन। यता पाँचपोखरी थाङपालमा अपाङ्गता भएका व्यक्तिको मत उनको इच्छा विपरीत मतदान अधिकृतले हालेको विषयलाई लिएर विवाद सृजना भयो, जसले केही समय मतदान प्रक्रिया नै अवरुद्ध तुल्यायो। त्यस्तै काङ्ग्रेस सभापति गगन थापा उम्मेद्वार रहेको सर्लाही 4 पनि विवादका कारण केही समय मतदान स्थगित भएको थियो। रवि लामिछानेको श्रद्धाभाव आफ्नो आक्रामक वाकपटुताका लागि चिनिने रवि लामिछाने काठमाडौँ 3 को महाङ्काल चौरमा निकै श्रद्धाभावका साथ प्रस्तुत भए। मतदान गरिसकेपछि उनले मतपेटिकालाई ढोगेर गरेको सम्मानले त्यहाँ उपस्थित सबैको ध्यान आकर्षित गर्यो। उनी अरू बेला जस्तो विवादमा नअल्झिई आफ्नो कार्य सम्पन्न गरी फर्किए। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले 18 वर्षको अन्तरालपछि रोल्पाको थुनीकोटबाट मतदान गरेका छन्। विक्रम सम्वत 2064 को संविधान सभा निर्वाचनपछि निरन्तर निर्वाचन बहिष्कार गर्दै आएका विप्लव र उनको दल यसपटक आधिकारिक रूपमा चुनावी प्रक्रियामा सामेल हुनुलाई नेपाली राजनीतिको एक महत्त्वपूर्ण मोड मानिएको छ। देशभर चुनावी माहौल तातिरहेका बेला काठमाडौँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार रन्जु दर्शना 10 दिने शिशु बोकेरै मतदान गर्न पुगेकी छन्। चुनावमा प्रचार प्रसारकै क्रममा 10 दिनअघि फागुन 11 गते काठमाडौँको निजामती अस्पतालमा छोरो जन्माएकी उनी शिशुसहित मतदान केन्द्र पुगेकी हुन्।
उनले काठमाडौँ महानगरपालिका वडा नम्बर 3बाट काठमाडौँ क्षेत्र नम्बर 5मा मतदान गरेकी हुन्। उनी काठमाडौँ क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार छिन्। काठमाडौँ 1मा उनले राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्र सहितसँग प्रतिस्पर्धा गर्दैछिन्।